हेलो साथीहरू, welcome back to our YouTube channel Shriya Riya Fun. आज फेरि मैले हजुरको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ हजुरहरूलाई मनपर्छ भनेर। अब म यहाँ सोह्र श्राद्ध चलिरहेछ नि त नेपालमा, अनि हामी चाहिँ आज सबै पितृहरूको नाममा, सबैको नाममा हामी उता बोडेमा, भक्तपुर बोडेमा बुढा बाआमाहरूलाई खाना खुवाउन जाँदैछौँ पितृहरूको प्रसादको रूपमा। अब हामी त्यहाँ गएर उहाँहरूलाई सादा खानेकुराहरू, अब लसुन प्याजहरू त त्यस्तो केही चल्दैन, सादा एकदमै उहाँहरूलाई मनपर्ने कुराहरू खुवाएर हामी सबै पितृहरूको नाममा, हजुरबा हजुरआमा सबैको नाममा हामी खुवाउन जाँदैछौँ।
हेलो।
यो चाहिँ एकदम मम्मीको इच्छा हो, मम्मीको तर्फबाट मम्मीले खुवाउन लागिसकेको हो। हामी चाहिँ मम्मीको तर्फबाट जाँदैछौँ। मम्मीलाई चाहिँ यस्तो सामाजिक एकदम काम गर्न एकदम मन लाग्छ, एकदम मम्मी चाहिँ यस्तो कार्यमा एकदम अगाडि होइसिन्छ। अनि मम्मीको तर्फबाट यहाँ आज हामी जाँदैछौँ। अब हामी हजुरहरूसँग उहाँ गएर भेट्नेछौँ, बाआमाहरूसँग भेट्नेछौँ, हजुरहरूलाई पनि देखाउनेछौँ। त्यही हो, अब हजुरहरूसँग एकछिनमा फेरि भेट्छु। अब चाहिँ हामी श्री धोमा जगत वृद्धाश्रम बोडे आइसकेका छौँ बाआमालाई खाना खुवाउन। उताबाट हेरिराख्नु भएको छ हामीहरूलाई। अब हामी जाँदैछौँ माथि। मिल्छ, आउनु न। माथि हामी खाना खुवाउन आएको आज सबै पितृहरूको नाममा प्रसाद खुवाउन बाआमालाई। सोह्र श्राद्ध चलिरहेछ नि त, त्यसैले। आमा सन्चै हुनुहुन्छ?
सन्चै हामी त्यही आउनु सबै खिचेर लानु।
हो नि, हो।
नानीहरू मेरो अहिले खिचौँ।
ल यसरी खिच्नुपर्छ।
कस्तो आयो?
आमाको पनि खिचिदिन्छु। ल अब आमाहरूको खाना खाने बेला भयो होला होइन?
हजुर,
खाना खाने बेला भयो होला अब।
भयो होला। आयो।
आयो नि, आउँदैछ सबैको।
तपाईँ कहाँबाट?
म त यहाँ पहिला पनि आइरहेको हो नि।
कहाँबाट आउनु भएको?
म यहाँ थलीबाट,
थली भनेको कहाँ हो?
यता साखु।
हो र? मैले सुनेकै थिएन, अहिले त सुनेको।
ए नमस्ते, सन्चै हुनुहुन्छ?
चिन्नुभयो? अस्ति आएको थिएँ नि।
नमस्ते।
तपाईँले चिन्नुभयो?
चिनी म अस्ति पनि आएको थिएँ नि।
नमस्ते।
पहिला पनि आएको। यता चाहिँ पाक्दैछ।
यहाँ चाहिँ एकदम वरिपरि मठ मन्दिरहरू पनि छ, कस्तो राम्रो छ के, सिनहरू पनि कस्तो राम्रो छ बोडेको, भक्तपुर बोडे हो यो। एकदम राम्रो ठाउँ छ, हरियाली, बामाहरू बस्नको लागि एकदम राम्रो ठाउँ के।
यहाँबाट चाहिँ एकदम राम्रो खाना पाक्दैछ।
पाक्दैछ।
यता सानो बाबु पनि नानी पनि रहेछ।
तलै हुनुहुन्छ।
खै आउँछु भन्दै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ कि? हेर्न सानो बाबु।
खाना खानु बेला भयो।
सन्चै हुनुहुन्छ दिदी?
हजुर, एकदम सन्चै।
दिदी चाहिँ यहाँ अचार बनाउन तयारी गर्दै हुनुहुन्छ।
बस्नु दाइ।
खाना आउनुभएको होला है।
यहाँ चाहिँ सबै कुरा पाकेर अब अचार बन्न लाग्यो, धमाधम बनाउँदै हुनुहुन्छ दिदी। चाहिँ बाआमाहरूले दबाई खाने हुनाले यहाँ टाइममै दिनुपर्छ नि त खाना।
हामी ठिकै आएछौँ टाइममा।
अनि अब दबाई खानु पर्यो।
9 बजे भनेको थिएँ मैले।
अझै छिटै आयौँ।
ठिकै छ।
उता बसिराख्नु भएको छ।
यहाँ चाहिँ अर्को दिदी पनि हुनुहुन्छ आज। अब यहाँ दही हालिदिन लागेको। यहाँ चाहिँ अब रियाले ग्लासमा टक्क पारेर दही हालिदिँदैछ बाआमाहरूको लागि। रियालाई पनि काम गर्न त मजा लाग्छ। थोरै थोरै हाले रिया, फेरि उहाँहरूले खानुहुन्न रे धेरै, थोरै थोरै खानुहुन्छ रे सबै चिज, त्यति खान सक्नुहुन्न नि त।
त हुन्छ कि बोलाउनु पर्छ। अब सबैजना आउँदै रहेछ
सबैजना आउनु हुन।
खानालाई।
यहाँ दुईजना दिदीलाई चाहिँ एकदम भ्याइ नभ्याइ भइरहेछ। अब सबै उहाँहरूलाई नै थाहा छ नि त अब कति के दिनुपर्छ बाआमाहरूलाई। दिदीले चाहिँ सबै पितृहरूको नाममा छुट्याइदिँदै होइसिन्छ पहिला खानाहरू जे जे पकाएको छ सबै छुट्याएर अनि मात्र बाआमाहरूलाई खाना दिने भनेर। दिदीहरूले चाहिँ आज करेला भुटिसकेको छ, दाल बनाइसकेको छ, यहाँ पनिरको तरकारी, यहाँ परवर आलु साग, अनि आलु काँक्रा अचार, अनि भात त भइहाल्यो, कुकरमा भर्सिँदैछ। अनि एकदम सादा सोह्र श्राद्धमा खुवाउन लागेको हो नि त पितृहरूको नाममा प्रसादको रूपमा। अनि एकदम सादा अदुवा युज गरेर, अरू केही पनि युज नगरेर, लसुन प्याजहरू युज नगरिकन, यहाँ दही, अब सबै एकदम मजाले एकदम सादा शुद्ध बनाएर खुवाउन लागेको हामीहरूले बाआमाहरूलाई।
पस्किने तयारी भइरहेको छ। बढेको है।
गर्मी थिएन है, अहिले चाहिँ गर्मी लास्टै बढेको छ।
अब त चिसो हुने बेला भइसक्यो, गर्मी
होइन, आज पितृको भन्नुभयो होइन, त्यही भएर केही अदुवा लसुन केही अदुवा चाहिँ छिट्टै हालेको छु मैले, लसुन
अँ हो, हजुर हजुर। अदुवा त हुन्छ।
केही हालेको छैन। के कन्जुसी गर्नु खुसी भएर मात्रै अरू खुसी हुन्छन् होइन। तपाईँहरू राख्ने कि मैले लगेर राख्नु?
रियाले राख्ने,
मैले कता राखिदिनु?
राख्नुहुन्छ? ल यता
दिदीले भन्नुहुन्छ।
बाबु ल आइज, रसिक आइज, यता यता ल्याउनु त।
यहाँ चाहिँ रिया चढेर जान नसक्ने भएर दिदी नै जाँदै हुनुहुन्छ। यहाँ चाहिँ सानो बाबु पनि छ, उता अर्को दिदीको छोरा हो।
अब बाबु खाएर स्कुल जाने?
उसको चाहिँ स्कुल जाने टाइम भएर ऊ पहिला खाना खान आइसक्यो।
बिदा गर्छ, म आमाहरूलाई पस्काइदिन्छु, उहाँ नआउनु
अब उसलाई स्कुल जानु पर्यो नि त, अब टाइममा पुग्नु पर्यो स्कुल त, अनि उसलाई खाना खान दिन लागेको।
हजुर तपाईँ खाना पस्काइदिनु, म पस्काइदिन्छु खाना। अनि तपाईँहरूलाई कति दिने भनेर थाहा हुँदैन, त्यो सबै खानुहुन्छ क्या आमाहरूले।
अँ हो नि,
सबै तरकारीहरू राखिदिनु, उहाँहरू उता लगेर राख्नुहुन्छ।
आमाहरू तरकारीहरू बरु खानुभयो भने फेरि थप्न मिल्छ होइन।
बरु फेरि थप्नुहुन्छ नि होइन?
आमाहरू तरकारीहरू खाँदै नखाने, अलिक बुढाबुढी लागेपछि खालि मिठो मिठो।
धेरै थरी भइसकेपछि
हजुरहरूलाई त सबै थाहा हुन्छ नि त कति खानुहुन्छ।
हजुर
हो।
यो तरकारी नुनिलोहरू त्यस्तो त्यस्तो अलिक खानु मन लाग्दो रहेछ फेरि।
धेरै थरी भइसकेपछि पनि हामीलाई नै कस्तो हुन्छ, बुढाबुढीहरूलाई त झन्।
हो।
कुनै कुनैले चाहिँ खानुहुन्छ, कुनै कुनैले ज्यादै
यहाँ चाहिँ दिदीहरूले सबै पस्केर टक्क हालिदिनुहुन्छ अनि हामी बा आमाहरूलाई खाना दिन्छौँ।
एकछिन पक, यहाँ दुई चार भाग भएपछि
भएपछि अनि अहिले फेरि हामीले पकाउँदा पकाउँदै
यहाँ चाहिँ आमाहरू
यो फाल्ने
पक्नु ल, आउँदैछ।
सबैजना पर्खेर बसिराख्नु भएको छ खाना कतिखेर आउला भनेर।
बनाइदिन्छ, फाल्ने दियो भन्नुहुन्छ।
सबैजना यहाँ तयार भएर बसिरहेछ खानालाई।
अब उता रेडी हुँदैछ अनि हामी यहाँ ल्याइदिन्छौँ बट्टाबट।
यो हुन्छ नि सबै
हाँस्दै हुनुहुन्छ कोही, एकदम वेटिङमा भोक लाग्यो जस्तो छ आमाहरूलाई। रिया चाहिँ अब एउटा एउटा पापड पनि हालिदिँदैछ। रियालाई आज एकदम काम गर्न मन लागिरहेछ अरे, गर्छे रिया पनि काम, मनदेखि नै गर्छे। उनले कुनै बेला चाहिँ मुख ज्यादा चलाउँछ, त्यही हो।
बस्दा हुन्छ,
अब एकैछिन पक्नु, अझ एक दुईवटा होस्।
यो पनि लाने होला नि त।
यी घुम्तीहरू खान लाग्यो नि, अलि अगाडि नै आइदिँदैन।
आमा चाहिँ बुनु
कुन कुन कसलाई दिनुपर्ने हो कि
चम्चा एकपल्ट
चम्चा हालिदिनुपर्छ?
एक दुईजना चम्चाले खानुहुन्छ।
दाल भातै छैन, पनिर पनि भएको
यता
आमाहरूलाई राख्नु।
मैले खिचिसकेँ, यहाँ चाहिँ खिच्नु उता उता उता।
एकजना तल हुनुहुन्छ, उहाँलाई चाहिँ लगिहाल्नु पऱ्यो। अनि
हुन्छ
म यता दिन्छु
यहाँ चाहिँ हामीले भाग भाग मजाले हालेर थालमा अब दिन लागेको, सबै चिज हालेर यहाँ पालै पिलो सबै बा आमाहरूलाई दिन्छौँ।
रे, यता यता पनि यता ल्याइदे।
होइन,
आज मासु हुँदैन नि। अँ हो,
नभए पनि
आउनुहोस् त तपाईँ के
अब कता?
उ यहाँ आमा बाँकी
यता छेउमा होइसिन्छ नि आमा। हो, पापड हालिदिए रिया।
पापड हाल्यो।
अब एकजना तल बा हुनुहुन्छ,
यता बाला पनि पापड है,
पापड दही दही त छैन, दिएको छैन होइन।
दही। ए दही अनि सबैलाई ल्याइदिए ल।
एकजना तल हुनुहुन्छ है,
बालाई उता
यता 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 पनि।
एकजना तल हुनुहुन्छ बा, लगिदिनु पऱ्यो है।
ए हस् हस्, यो सबैलाई पहिला दिइहाल रिया म।
पहिला यहाँ पापडै दिउँ अनि लैजाउँला, दही दिनु अनि
ल सबैलाई दही राखिदिएँ।
सङ्गीता त्यहाँ चुप्ला बसेर खानु न तपाईँ। ओ सङ्गीता आमा
यता
सबैलाई दिइहाल्छ नि।
सबैलाई दिनुहुन्छ क्या।
यता नखाने रे, यता बालाई यता आमालाई।
उहाँले खानु
ल
अनि उता बाहिर
ए अँ बाहिर नखाने नखाने रे रिया, बाहिर पनि
तल एकजना भन्नु कहाँ हुनुहुन्छ?
बुढाबुढी भएपछि यस्तो ऊ त्यहाँ हुनुहुन्छ कोठामा,
आउनुहुन्न हो?
ए उहाँ त्यो ऊ
ए उहाँ हुनुहुँदो रहेछ
ऊ त्यो पुछ्ने कस्तो सुन्ने सुने पनि बोल्दै बोल्दैन, कस्तो बेलुका खुसी भएर
अघिदेखि भित्र बस्नु न बा भनेको है साथी।
के गर्नु है अब। फेरि ऊ मासु नभइकन खाँदै भात नै खाँदैन मासु, उसलाई अन्डा र मासु जहिले चाहिन्छ।
हो,
अनि हामीले दिने नै गरिरहेको छ। आज तिथिको किन भनेर नबनाइदिएको अन्डा पनि।
त्यसै नआउनु।
अर्को एकजना बानी आइपुग्नु भएकै छैन। अब अहिले एकछिन त्यहाँ म गएर भित्र बस्नु भनिदिन्छु, मान्दैन।
के गर्नु बा कस्तो है।
ओ बाजे, ओ बाजे, अहिले 10 बज्छ उहाँहरू भित्र कोठामा आउनु फेरि।
ए
त्यहाँ आफ्नै घरमा
आफ्नै धुनको हुनुहुन्छ।
यहाँ बाआमाले चाहिँ एकदम स्वाद लिएर खाँदै हुनुहुन्छ, मजाले खाँदै हुनुहुन्छ। बाआमाहरूले खाएको देखेर एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो। हाँस्दै हुँदै खाँदै हुनुहुन्छ।
तपाईँहरूकै राख्नु।
बा खानु,
ल हुन्छ।
उता राख्दै रिया,
झन् यो खाने खानुपर्ने झन् यसमै ग्यास आयो।
खानु ल।
ल नमस्कार,
हस् खानु है।
जे काम गरे पनि सफल होस्, राम्रो होस्।
हस् धन्यवाद।
ल भगवान्को आशिष लागोस्।
हस्।
हामीले चाहिँ बिहान सादा खाना अनि दिउँसोको लागि चाहिँ खिर तरकारी अचार
खाना 1000 खुवाउनु भयो।
आजमा चाहिँ खिर
खाना भयो अनि खिर।
खुवाउनको लागि भनेको। अनि त्यही खुवाएको बराबर अब हामीले उहाँहरूले
खिर खुवाएको चाहिँ 5000 हो,
ए हजुर,
पहिल्यै खानाहरू तयार गरेर
खाना खुवाएको पनि 5000 हो।
ए हजुर हजुर
गरिदिनुहुन्छ अनि हामीले चाहिँ गएर अब पैसा हामीले दिनुपर्ने हुन्छ।
हजुर।
अनि त्यही भएर हामी यहाँ उहाँहरूले रसिद काटिदिँदै भइसिन्छ, हामीले पैसा दिन्छौँ।
एउटैमा
अनि त्यही बिहान र दिउँसो गरेर 10,000को टोटल 10,000को खाना र अनि खिर अचार तरकारी दिउँसोको लागि पनि गरेर हामीले 10,000 दिन लागेको मम्मीको तर्फबाट।
खिर पकाएर तरकारी यही बाँकी भइरहेको छ, राखिदिएर खुवाउँछौँ नि।
हुन्छ हुन्छ हुन्छ।
हजुर हस् त ल, जय होस्।
हस् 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 लाग्यो है हामी अब।
हजुर हजुर हस्, मम्मीलाई पनि सम्झेछ भनिदिनुहोस् है हामीलाई।
हुन्छ हुन्छ हुन्छ।
हामीले
हस्
ल हामीहरू गएको है, बस्नु ल।
मम्मी दुई पटक भइसक्यो है उहाँ बाहिर आमालाई।
हजुर। खै रिया, म पनि बाई गर्छु।
दिउँसो खिर खानु।
अच्छा ठुलो दिदी आउनु भएको छ होइन?
ल बाई, हामी गएको ल, फेरि भेट्ने है।
हजुर हजुर हजुर।
दिदी आउनु है,
ल आउँछु नि, फेरि आउँछु।
नरिसाउनु है।
रिसाउँदिनँ रिसाउँदिनँ, कहाँ रिसाउनु।
रिसाउनुहुन्न भने आउनुहुन्छ।
बस्नु ल, गएको फेरि आउँछु।
ल बस्नु है, गएको हामी फेरि भेटौँला है।
बाई बाई भनिदिनु ल, बाई बाई।
बाई Bye बाई।
ल फेरि फेरि आउनु। कस्तो पानी।
बा हामी गएको, फेरि भेट्ने है। ल बस्नु ल आरामले। अब चाहिँ हामी फर्केको। सबैजनाले मजाले खानुभयो। पितृको सबै पितृहरूको नाममा प्रसाद। अब हामी हिँडेको। बा गयौँ हामी। हस्।
अब चाहिँ हामी फर्किँदैछौँ।
अहिले के बनाउँदाखेरि
ठाउँ चाहिँ एकदम राम्रो के, यो एकदम हरियाली, एकदम डाँडा काँडा बस्नलाई।
स्कुल रहेछ क्या है यहाँ। राम्रो ठाउँ चाहिँ है, राम्रो।
पुरा हरियाली।
यो चाहिँ भक्तपुर बोडेको कमल पोखरी भन्दो रहेछ यो ठाउँलाई चाहिँ।
कमल पोखरी
कस्तो राम्रो ठाउँ के, मलाई त एकदम मन पर्यो। वाउ, सिनहरू एकदम राम्रो के, कमलै कमल यहाँ भएर होला बोट, कमल बोट, कमल पोखरी भन्दो रहेछ यो ठाउँलाई।
छ नि।
Wow, amazing, love it.
कस्तो राम्रो ठाउँ के।
हेलो बा, हामी फर्किँदैछौँ।
आमामा, सबै यहाँ चाहिँ एकदम सागहरू तरकारीहरू पुरै रोपेर रहेछ यो पुरै ठाउँमा।
ल ल, फर्किसक्यौँ, बाटोमा छौँ।
कस्तो राम्रो के।
आइपुग्नु।
यहाँको मान्छेहरूलाई त कति सजिलो होला सागहरू खान। तर यहाँ त सबै यो बेच्न लान्छन् होला। यता हामीले खाने सबै यतैबाट।
खाना त खानुभयो।
यहाँ त साग कति हो कति, आमामामा, सबै बजारतिर जाने त यहीँबाट होला। सागै साग तरकारीहरू यहीँबाट टिपेर टक्क खान पाए चाहिँ मिठो हुन्थ्यो, अर्ग्यानिक। अब चाहिँ हामी थली आइपुग्यौँ। यो चाहिँ थलीको बिग मार्ट, यो चाहिँ थली चोकतिर आइपुग्यौँ। यहीँ मेरो स्कुटर किनेको, यहीँ हन्डा सोरुम। थली पनि रमाइलो छ। यो चाहिँ स्कुल, अनि यो चाहिँ नयाँ बन्दै गरेको मालपोत, अहिलेसम्म रेडी चाहिँ भएको छैन, बन्दैछ। अब कहिलेदेखि यो स्टार्ट हुने। राम्रो छ ठाउँ थली पनि। हामीलाई त यतै आजकल रमाइलो लाग्छ। अब यहाँबाट चाहिँ भित्र हामी सुमखडा गाउँतिर लाग्दैछौँ। सिधै लागेपछि सुमखडा गाउँ आउँछ। यतातिर पिपलको बोट चाहिँ ज्यादै छ क्या, अनि कन्फ्युज हुन्छ कुन कुन भनेर। अब चाहिँ हामी घर आइसक्यौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। हजुरलाई यति नै, bye. Thank you for watching our video.